आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ।
At Veda School of Languages, VSL in association with HNA Arms Incorporation, Japan.
बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
हाम्रो मङ्पू राम्रो मङ्पू संस्थाको आयोजनामा आज फेरि चौथो चरणमा हुनेले दिएर जाउँ अनि नहुनेले लिएर जाउ कार्यक्रम सम्पन्न भयो। नालीडाँडा अनि मङ्पू विभागपछि आज लाब्दा विभागमा उक्त कार्य सम्पन्न भयो। लकडाउनको समयमा दैनिक रोजगार गरेर खान नसक्ने मानिसहरूले आज पनि खाद्यान्न सामग्री लिएर गए भने हुने मानिसहरूले चामल अनि खाद्यान्न सामग्रीहरू दिएर गए। आज लाब्दा खासमहल सुनखरी क समाजद्वारा खाद्यान्न सामग्री तथा सागसब्जी सहयोग गरेकोमा हाम्रो मङ्पू राम्रो मङ्पूको पक्षबाट विदेन प्रधान अनि प्रणय राईले उक्त समाजप्रति आभार व्यक्त गरेका छन्। संस्थाका सदस्य विभोर स्याङदेनले पनि अहिलेसम्म खाद्यान्न सामग्री दिएर सहयोग गर्ने मानिसहरूलाई आभार व्यक्त गर्दै अब 19 जुनको पाँचौं चरणको हुनेले दिएर जाऊ अनि नहुनेले लिएर जाऊ कार्यक्रम सिम्लेमा हुने थाहा लागेको बताए। यसरी आज लाब्दा विभागमा पोजिटिभ भएर होम आइसोलेसनमा बसेका मानिसहरूलाई पनि संस्थाको पक्षबाट खाद्यान्न सामग्री अनि सागसब्जी वितरण गरियो। अहिले कोरोना महामारीको दोस्रो वेभमा खाद्यान्न सङ्कटमा परेका मानिसहरूलाई यस प्रकारको सहयोग पुर्याएकोमा हर्ष प्रकट गर्दै मङ्पू आउटपोस्ट प्रभारी एसआई विजय थामी, एएसआई डी बक्ची अनि एसआई साङ्गे शेर्पाको बाहुलीबाट खदा लगाएर हाम्रो मङ्पू राम्रो मङ्पू संस्थाका प्रतिनिधिहरूलाई सम्मान जनाउँदै भविष्यमा अझै यस्तै महत् कार्य गर्दै लैजाने शुभकामना दिए। आजको खाद्यान्न वितरण कार्यक्रममा सहयोग गर्ने मङ्पू सन्त जोसेफ विद्यालयका फादर जे पटेललाई पनि संस्थाले आभार व्यक्त गरेका छन्।
हुनेले दिएर जाउँ, नहुनेले लिएर जाउँ भन्ने यो जुन चाहिँ हामीले एउटा अभियान सुरु गरेको थियौँ र आज हामी चौथो चरणमा आइसकेका छौँ र विगतमा हामीले नालीडाँडा साथै मङ्पुर चौरस्तामा हामीले यो वितरण गरिसकेका छौँ भने आज हामी यहाँ लाब्दाको ग्रामसोक एरियामा आएर विशेष गरेर यहाँको पेरुक बस्तीहरूलाई हामीले प्रमुखता दिएर आज हामीले यहाँनिर वितरण गरिरहेका छौँ। हामी यसलाई निरन्तरता दिने कोसिसमा छौँ, किनभने जति पनि सहयोगको हातहरू आजसम्म हामीले पाइरहेका छौँ यसले हामीलाई एउटा ऊर्जा मिलिरहेको छ कि हामी यसलाई अझै कन्टिन्यू दिन सक्छौँ भने। र हामीले अर्को प्लान हामी सायदै सिमले धुरालाई लिएर हामी आउने 18 या 19 तारिक हामी गर्ने एउटा जमर्को गरिरहेका छौँ। एकदमै राम्रो हामीले सुझाव अनि सल्लाहहरू हामीले पाइरहेका छौँ, किनभने यो कोरोना कालको यो महामारीमा घरभित्र थुनिएर बस्नुपर्ने एउटा बाध्यतामा दैनिक रोजगार गरेर खाने परिवारहरूलाई धेरै नै मर्का परेको हामीले महसुस गरिरहेका छौँ। हामी महिनामा वेतन पाउनेहरूलाई नै निकै गाह्रो भएको समय दैनिक हाजिरा गर्नेलाई त्यसै पनि मर्का परेकै छ भन्ने हामीले महसुस गरेर धेरै गर्न नसके तापनि सानो हामीले एउटा यो सहयोग गर्ने पहल सुरु गरेका छौँ र हामीलाई मङ्पूदेखि बाहिरका महानुभावहरूले पनि।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवार्डको सहयोगमा Goramumo Kalebung working committee town committee युवा मोर्चाद्वारा कालेबुङ बजारका विभिन्न स्थानहरूमा सेनिटाइज गरिएको छ। विशेष गरेर गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङको निर्देशनमा दार्जिलिङ कालेबुङका विभिन्न स्थानहरूमा सेनिटाइजसँगै कोभिड सङ्क्रमण रोक्न विभिन्न उपायहरू निरन्तर रूपमा अघि बढाइरहेको छ। यसै सन्दर्भमा गोरामुमोद्वारा सबै समष्टिमा पनि सेनिटाइज गरिँदैछ भने यता कालेबुङमा पनि उक्त अभियानलाई सम्पन्न गरिएको छ। कार्यक्रममा गोरा युमो सभापति बुद्ध तामाङ, वर्किङ कमिटी सदस्यहरू र टाउन कमिटी सचिव प्रणय लामाको नेतृत्वको टोलीले उक्त कार्यक्रम सम्पन्न गरेको छ। यो समय सबै एक भएर काम गर्नुपर्ने र सबैले सतर्कता अपनाउन टाउन कमिटी सचिव प्रणय लामाले आग्रह गरेका छन्।
कोरोना भाइरसको योलाई लिएर समग्र पार्टी पोलिटिक्स गर्ने व्यक्तिहरू, राजनीतिक पार्टीहरू, प्रशासन लगायत नन गभर्मेन्ट अर्गनाइजेसन्सहरू र समग्र पब्लिक लागि परेको छ। त्यसर्थ हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले पनि आज बजार सेनिटाइज गर्ने कार्यक्रम गरेको छौँ र हामी भन्न चाहन्छौँ सम्पूर्ण जनमानसमा कि तपाईँहरूले एहतियात बरत्नुपर्छ, केयरफुल हुनुपर्छ, प्रिकसन्स लिनुपर्छ, सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुहोस्, मास्क लाउनुहोस्, ग्लोभ्स लाउनुहोस् र आफूले सकेसम्म भिडदेखि अलग राख्नुहोस् भन्ने हामी तपाईँलाई बिन्ती गर्दै यो भन्न चाहन्छौँ कि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा समग्र पब्लिकसँग छ र यो जुन चाहिँ पेन्डेमिक छ, यो पेन्डेमिकलाई लड्नुको निम्ति गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पनि लागि परेको छ। यसमा हाम्रो अध्यक्ष श्रीमान मोहन घिसिङजीले हामीलाई आदेश गर्नुभएको छ। यसमा हाम्रो दार्जिलिङ ब्रान्च प्रेसिडेन्ट अजय एडवर्डजीले पनि धेरै सरसामान कालिम्पोङलाई दिएर यो कोभिडलाई फाइट गर्नको निम्ति उहाँले मद्दत गर्नुभएको छ। र त्यसरी नै हाम्रा दार्जिलिङ निर्वाचन क्षेत्रका विधायक श्रीमान निरज जिम्बाले पनि कालिम्पोङलाई धेरै सघाउनु भएको छ यो कोभिड-19 फाइट गर्नको निम्ति। र हामी भन्न चाहन्छौँ तपाईँहरू सबैलाई, अहिले हामीलाई चाहिएको social distancing, mask, hand sanitize गर्ने, हात खुट्टा धुने, बाहिर गएपछि लुगाहरू धुने हामी तपाईँहरूलाई मेसेज दिन चाहन्छौँ र भन्न चाहन्छौँ अहिले सबैलाई साह्रो परेको छ, सबैलाई गाह्रो छ। यति बेला तपाईँहरूले पोजिटिभ माइन्डसेट राखेर पोजिटिभ भएर तपाईँहरूले लड्नुहोस् भन्ने हामी तपाईँहरूलाई बिन्ती गर्दै यो छोटो वक्तव्य म यहीँ अन्त गर्न चाहन्छु।
विशेष गरेर आज कालिम्पोङ ब्रान्च, कालिम्पोङ सब डिभिजन अन्तर्गत हाम्रो अध्यक्ष महोदय, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष महोदयज्यूको आदेशअनुसार जुन प्रकारले हामी एउटा सेनिटाइजर प्रोग्राम हाम्रो दार्जिलिङका विधायक हाम्रो निरज जिम्बाज्यू उहाँको सहयोगमा र दार्जिलिङ ब्रान्च प्रेसिडेन्ट अजय एडवर्ड सरको सहयोगमा हामीले कालिम्पोङलाई पनि सबै समष्टिलाई आठैवटा समष्टिलाई हामीले सबै सेनिटाइजर मेसिनदेखि लिएर सेनिटाइजर त्यो लिक्विडदेखि लिएर पिपी किट्स सबै समष्टिलाई हामीले वितरण गरेर सबै समष्टिमा सेनिटाइजर प्रोग्रामहरू भइराखेको छ। र कतिवटा कोभिडको एउटा सङ्क्रमण भएको क्षेत्रलाई त्यस क्षेत्रमा पनि गएर समष्टि वाइजमा काम गर्दैछ। र आज हाम्रो एउटा जोइन्ट प्रोग्राम जस्तो जिएनवाई भयो अनि टाउन कमिटी, वर्किङ कमिटी, हाम्रो एउटा जोइन्ट एउटा प्रोग्राम आज कालिम्पोङ टाउनमा एउटा सेनिटाइज प्रोग्राम थियो र आज यो सेनिटाइजर प्रोग्राम आज टाउनमा हामी गर्दैछौँ। हाट बजारदेखि लिएर यो मेन रोडहरू, डम्बर चौकदेखि लिएर सबै क्षेत्रमा यो टाउनमा हामी सेनिटाइजर गर्दैछौँ। र आउँदो दिन यस्तै प्रकारले युवाहरू अगाडि आउनुपर्छ। यो कोभिडको जुन चाहिँ एउटा सङ्क्रमण छ यसलाई मध्यनजर राखेर सहयोग गाउँ ठाउँमा कसरी पुर्याउनु पर्ने यो कुरोलाई ध्यान दिनुपर्छ। र जति पनि हाम्रो युवावर्ग अगाडि आएर काम गरिदिने, वर्किङ कमिटी प्रतिनिधिहरूसँग सरसल्लाह गरेर काम गरिदिने भन्दा मेरो यो दुई शब्द यहीँ राख्न चाहन्छु।
दार्जिलिङ विधानसभा समष्टिका विधायक निरज जिम्बाले गाउँवासीको अपिलमा सेनिटाइज गर्नलाई आवश्यक सामग्रीहरू उपलब्ध गराए बापत आज गाउँका युवाहरू जुटेर स्थानीय रमेश राईको अगुवाईमा सिङ्गो राजहट्टा अनि 8 माइल बजार सेनिटाइज गरियो। कार्यक्रमबारे स्थानीय रमेश राईले जानकारी दिए भने स्थानीय पदमबहादुर राई अनि सन्तोष प्रधानले सहयोगका लागि विधायक निरज जिम्बाप्रति कृतज्ञता प्रकट गरेका छन्।
हरूलाई नै मेरो धेरै धेरै धन्यवाद छ। सबभन्दा ठुलो धन्यवाद त म दिन चाहन्छु दार्जिलिङको एमएलए निरज जिम्बाज्यूलाई। र हाम्रो त एमएलए पर्ने थिएन हाम्रो एरियाको त, तर पनि उहाँले हामीलाई सम्झेर यसरी सेनिटाइजरहरू सब कुरो दिएर गाउँलाई कोरोनाबाट बचाउनुको लागि धेरै उपायहरू गरिदिनु भयो। यसमा उहाँलाई धेरै धेरै नै हामी धन्यवाद दिन्छौँ। र हाम्रो एमएलए चाहिँ खासमा श्री बिबी बजगाई हो। बिबी बजगाईज्यू चाहिँ अब न हाम्रो जनताको आवाज नसुनेको हो, न उहाँले केही देखेको नगरेको जस्तो पनि लाग्यो मलाई, दुःख पनि लाग्यो। त दार्जिलिङको एमएलएले चाहिँ राजहट्टा गोराबारीलाई चाहिँ धेरै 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 राजहट्टालाई चाहिँ बहुत सहायता गरे, कोरोना कालबाट यसरी बचाउने, यसो सेनिटाइजर दिने, यसो मिसिनहरू दिएर उहाँलाई चाहिँ हामी धेरै धेरै बधाई टक्राउन चाहन्छौँ।
आज हाम्रो गाउँमा एउटा सेनिटाइजर गरेर आएको थियौँ होइन, र यहाँदेखि हामी राजहट्टा टोली डल्लै घुम्दै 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 गएर हामी तल 8 माइल एरिया डल्लै घुमेर आयौँ। तर यो सेनिटाइजर चाहिँ हाम्रो विधायक, हाम्रो दार्जिलिङ विधायक निरज जिम्बाले दिनुभएको रहेछ। तर हाम्रो चाहिँ निरज जिम्बा हाम्रो पर्नु हुँदैन होइन, हाम्रो पर्नु हुँदैन।
हजुर।
र नि हामी उहाँसँग राम्रोसँग चिनाजाना भएर चाहिँ उहाँले एउटा सेनिटाइजर एउटा मास्क वितरण गर्नुभएको रहेछ। र आज हाम्रो दिन राम्रो भएर चाहिँ हामीले आज हाम्रो गाउँका दाजुभाइ सबै हाम्रो युवा युथहरू लिएर चाहिँ हामीले सबै राजाटा सबै यो 8 माइलदेखि माथि सबै गाउँमा सेनिटाइज गरेर आज लास्ट, आज अहिले झन्डै 5 बज्यो होला है, 4:30 भयो होला।
हजुर हजुर।
हाम्रो आजसम्म हाम्रो गाउँमा सक्सेस भयो।
हो, हाम्रो जिएनएलएफका सदस्य हुनुहुन्थ्यो। उहाँले हामीलाई यहाँ राजहटा 8 माइलदेखि माथि, 8 माइलको माथि राजहटा बस्तीमा हामीलाई सेनिटाइजर, यो मास्क सेनिटाइजर लगाइदिनु, यो मास्क बाँडिदिनु भनेर हामीले सबैलाई बाँडिदिँदै आएको आज हो। अन्त हाम्रो यो निरज जिम्बा सरले चाहिँ हामीलाई, हुनु त हाम्रो उयो पर्दैन, समष्टिको हाम्रो यता उयो पर्दैन, दार्जिलिङको पर्छ। उहाँले तैपनि हामीलाई मैले रिक्वेस्ट गर्दाखेरि उहाँले बिचरा दिनुभएको, पहिल्यैदेखिको हाम्रो चिनाजाना हाम्रो जिएनएलएको भएर हाम्रो यहाँ हाम्रो खास गरी त खरसाङको हाम्रो बिजी उयो है, बिजी बाजगाईले दिनुपर्ने हो। उहाँ सरले हामीले जिताएर पठाइदियौँ, हामीलाई भोट अगाडि जिताउनु भन्नुभयो, हामीले जिताएर पठाइदियौँ, हामी भव्य रूपमा जिताएर पठाइदियौँ। तर अहिलेसम्म उहाँको जितेर गएपछि हामीले नाकमुख देखेको छुइनँ होइन। त्यसैले गर्दाखेरि हाम्रो यत्रो महामारी यो कोभिडको यो यसले गर्दाखेरि हामीलाई साह्रो परेको बेला हामीले निरज सरलाई हामीले भेट्यौँ र हामीले उहाँलाई निवेदन गर्दाखेरि उहाँले दिनुभयो हामीलाई सेनिटाइजर। उहाँ आज सेनिटाइजर लगाइदिन्छ, यो मास्कहरू छोडिदिनु भयो। हामीले एकदम गाउँ वरिपरि लगाइदिँदैछौँ हामी। उहाँ यस्तो भित्र हाम्रो दाजु यस्तो बाउसम्मलाई नि कसैले अहिलेसम्म दिनुभएको छैन नि। आज हामीले यो निरज जिम्बा सरबाट चाहिँ हामीले यो लिएर हामीले बाँडिदिएको ल।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs। तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि, जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। अवेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel computer training centre, opposite Siliguri college, gate number 2, college Para, Siliguri.
Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021.
क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने Deeps Nimol. Bring hygiene, maintain cleanliness.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir Steel, 3rd Mile, Vega Mall के सामने, Chaudhary compound.
Contact number 9709970981.
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँलाई हार्दिक स्वागत छ। सिटोङ 2 घलेटार निवासी समाजसेवी व्यक्तित्व, शिक्षक एवं होमस्टेका मालिक विक्रम राईले अहिले कोरोना महामारी दोस्रो वेभको समयमा स्थानीय मानिसहरूको घरमा पुगेर सेनिटाइजेसन गर्नका साथै खाद्यान्न सामग्रीहरू वितरण गरिरहेका छन्। आज सिटोङको ग्रामीण क्षेत्रहरूमा पुगेर लकडाउनको समयमा आर्थिक विपन्न स्थानीय गाउँलेहरूलाई चामल, दाल, तेल, सागसब्जी साथै लिफाफाभित्र हालेर केही आर्थिक सहयोगहरू पनि गरेका छन्। यसभन्दा अघि पनि विक्रम राईले सिटोङ 1, 2 अनि 3 ग्राम पञ्चायतमा थुप्रै सहयोगहरू गर्दै आइरहेका छन् भने उनले वर्षेनी स्थानीय विद्यार्थी नानीहरूलाई खाता किताब, कलम, पेन्सिल आदि दिएर सहयोग गर्दै आइरहेका छन्। आज लोहापुल सुन्तले ड्राइभर्स वेलफेयर एसोसिएसनका सबै सदस्यहरूले कालेबुङ स्थित एसयुएमआई विद्यालयमा कोभिड विरुद्ध पहिलो खोप लगाएको छ। सङ्गठनलाई यस खोप लगाउनमा सहयोग गर्ने कालेबुङका विधायक रुदेन सादा लेप्चा अनि कालेबुङ परिवहन विभागका आदित्य लिम्बू, कालेबुङ जिल्ला अस्पतालका सिएमओएच साथै लोहापुल सुन्तले ड्राइभर्स वेलफेयर एसोसिएसनका अध्यक्ष उत्तम राईप्रति सङ्गठन आभारी रहने बताइएको छ। उल्लिखित व्यक्तिहरूको अथक प्रयासले नै आज लोहापुल सुन्तले ड्राइभर्स वेलफेयर एसोसिएसनका 41 जना सदस्यहरूको कोभिड विरुद्धको पहिलो खोप पूरा हुन सकेको बताइएको छ। विशेष विधायक रुदेन सादा लेप्चाले 30 तारिकको दिन रियाङमा आकस्मिक भ्रमणको क्रममा एसोसिएसनले विधायक समक्ष भ्याक्सिनेसन लगाउनु पर्ने विषयमा पहल गरिदिने अनुरोध गरेका थिए। सोही अनुरूप विधायक रुदेन सादा लेप्चा अनि विभागीय पक्षले पहल गरे अनुरूप आज भ्याक्सिन लगाउने कार्य भएको बताइएको छ। कोभिड-19को महामारी अवस्थालाई मध्यनजर गर्दै सियोक चिया बगानका मध्यम वर्गका मानिसहरूको लागि लकडाउन अवधिभरि बिनामूल्य सवारी साधन उपलब्ध गराइएको छ। यो सवारी साधन केवल सियोक चिया बगानभित्रका मध्यम वर्गीय मानिसहरूको निम्ति पास्टर जितेन राईले उपलब्ध गराइदिएका हुन्। पास्टर जितेन राईले स्पष्ट गराउँदै भनेका छन्, यो सुविधा कोरोना पोजिटिभहरूको निम्ति होइन।
बिरामीहरूको सम्पूर्ण जानकारी लिएर मात्र सेवा प्रदान गरिनेछ। सेवा आपतकालीन अवस्थाको लागि प्रदान गरिनेछ भन्दै तिनले सवारी साधन दार्जिलिङ, सुकेपोखरी अनि मिरिक अस्पतालको लागि मात्र उपलब्ध गरिने बताएका छन्। लकडाउन अवधिभरि मात्र सेवा प्रदान गरिने यो सवारी साधन सरकारी नोकरी भएकाहरूको निम्ति नभएको पनि स्पष्ट पारेका छन्। उनले यदि सियोक चिया बगानका मध्यम तथा निम्न मध्यम वर्गका मानिसहरूमा बिरामीको कारण असुविधा भए अनि अस्पताल जान आपतकालीन आइपरे मोबाइल नम्बर 7547985874 अथवा 7679391066मा सम्पर्क गर्न आग्रह गरेका छन्। कम्बाइन्ड युथ क्लबको गभर्निङ बडीद्वारा कोभिड फ्रन्टलाइन वरियर्सहरू, पुलिसकर्मी, एनजिओ अनि अस्पतालका डाक्टर, नर्सहरू साथै अस्पतालमा कार्यरत सम्पूर्ण अनि कोभिडले गर्दा मृत्यु भएका शवलाई शमशान घाट लगेर शवको अन्तिम संस्कार गर्ने इडेन फ्रन्टलाइन वरियर्स टिमका सदस्यहरूलाई साथै अन्य सहयोग गर्ने सदस्यहरूलाई धन्यवाद प्रकट गर्दै आभार व्यक्त गरेका छन्। यो समयमा उनीहरूको कार्य अति नै महत्त्वपूर्ण योगदान भएको बताउँदै पण्डित, लामा, फेदोङबा सबै पुरोहितहरूको कार्य पनि गरिरहेको बताउँदै उनीहरूको मनोबल बढाउँदै अझै राम्रो कार्यको निम्ति आशीर्वाद प्रदान गरोस् भन्ने बताएका छन्।
र आज हाम्रा कम्बाइन्ड युथ क्लबका हाम्रा यी योद्धा दाजुभाइ लगायत हाम्रा सभापति महोदय पनि हाम्रा आज बाटोसम्म आउनुभएको थियो। र आजको दिनमा पनि हामीले जुन 2-3 दिनदेखि अगाडि, धेरै दिन अगाडिदेखि हामीले एउटा सेनिटाइज गर्ने कार्यक्रम साथै एउटा गाउँ घरमा एउटा जुन प्रकारको एउटा प्रोत्साहन साथै एउटा दबाई वितरण साथै एउटा हाम्रो जति पनि बिरामीहरू अवस्थामा रहनु भएको छ उहाँहरूलाई एउटा मनोबल बढाउनको निम्ति हाम्रा सिवाइसी परिवारका सम्पूर्ण यी दाजुभाइहरू लागि परेका छन् भने आजको दिन पनि हामीले एउटा सेनिटाइज साथै एउटा दबाई वितरण गर्नको निम्ति हाम्रा यी क्षेत्र 3 नम्बर अनि 4 नम्बर पनि आज हाम्रा सम्पूर्ण सिवाइसी परिवारका हाम्रा यी कोभिडका यी योद्धाहरू आज पनि कम्प्लिट गरेर हामी केही क्षणमा जान लागिरहेको छौँ।
ब्याक साइडमा, ब्याक साइडमा त्यता हेरेर ब्याक साइडमा हेर्नु।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।